त्यो त रहेन। भित्र भएको मान्छे निस्किनु।
यतापट्टि निस्किनु पऱ्यो नि त, यो निस्किने नि फेरि।
ढोका खुल्ला लागिरहेको, ढोका चाहिँ खुल्ला राख्नु है, अरू कोही भए निस्किन हुन्छ। ढोका खुल्ला राखेर निस्किनु। ढोका चाहिँ खुल्ला छोड्नु है। दमकल यति बेला आएन, अघि नै फोन गरेँ।
त्यसले गरौँ त।
सबै ढोका खोल्दै निस्किनु न हजुर। ज्यान बच्चे सामान पछि हुन्छ। यसको लाइन काटेको छ कि छैन? ब्याट्री बाँचेको यहाँ पुरै यो केमिकलको रहेछ, केमिकलको गोदाम। छिटो जानु है सानो, लाइनमा सर्ट भइरहेछ। केमिकलको ड्रमहरू रहेछ,
ड्रमहरू छ भित्र, केमिकल त्यो चिजहरूको ड्रमहरू
लाइन सर्ट भइरहेछ।
यो बाटो हिँड्नै भने स्पिड बनाएर
लाइन काट्ने भन्ने पर्ने हो।
सबै लाइन पार्दै।
ल सर, यो चाहिँ बालाजु औद्योगिक क्षेत्रको प्लास्टिकको उद्योगमा। त्यो बाइकहरू हटाउन त मिल्छ। ल अघि नै हल्का हल्का लागिरहेको थियो, त्यो लाइनको होला, बलास्ट होला फेरि।
यहाँ पर्खिन आएको छु अब
सुरुमा कसैले वास्ता नगरेर हो क्या।
तपाईँहरू चाहिँ पछि पछि हट्यो हुन्छ अहिले। म यहाँदेखि आएको के एउटा दमकल यहाँ बिहा धुवै देखेर मात्रै। म भित्र गेटमा थिएँ, म गेटमा गरिरहेको थिएँ। तपाईँहरू चाहिँ टाढै बस्नुहोस् है बरु।
हजुर
तपाईँ चाहिँ अलिक टाढै बस्नुहोस् है, उयो
हजुर हजुर, यता आउँदिनुहोस्।
अनिल, अनिल।
ए त्यो कुकुर र माथि रहेछ। आ के
ओए झर्छ के हुन्न त्यसलाई, के हुँदैन।
पड्किने बेला भएको छ हेर्नु त, त्यो ट्रान्सपोर्ट के के राखेको छ यहीँ गाह्रो हुने हो क्या अहिले। तपाईँहरूको हेर्नु।
भित्र केमिकलहरूको ड्रमहरू ब्लास्ट भइरहेछ। यतादेखि दमकलले आगो निभाउने प्रयास भइरहेको छ।
झ्यालमा पनि हान्ने हुन्छ त,
सर एक यता हान्नु भन्नु तौलो झ्याल।
यो झ्यालमा हान्ने कि
यो आगो लागि भएको हो भाइ।
भित्र यसरी पड्किरहेको छ।
भित्र चाहिँ पुरा
केमिकल ड्रम छ कि सबै त
ग्यासहरू सिलिन्डरहरू केमिकलको ड्रमहरू पड्किरहेको छ।
ऊ पड्किया हो कि ऊ पड्किया त्यो के भन्छ स्पिडको ड्रमहरू केमिकलको भित्र को जान्छ अरे त्यहाँ?
केमिकलको म सुरुमा हेरेको यस्तो धुवा यहाँबाट आयो भनेर पर, अनि यता हेर्दा त ल
म त ड्रम पड्क्यो भन्छ। यो डेन्जर छ कि पहिल्यै त्यो शङ्का त भइसकेको थियो। यो फायर राख्नुपर्छ कि फायर केही राखेर यिनीहरूले
फेरि मान्छे कोही रहन्छ नि। एकजना दिदी हुनुहुन्थ्यो, आगो लाग्यो भन्दै बाहिर गरेर रुँदै हुनुहुन्थ्यो।
होइन, अर्को फायर हुन्छ कि ग्यासको फायर हुन्छ नि, त्यो ग्यासको फायर
अनि पछि आएर गाडी झिक्न लगाइदिएको, गाडीहरू बाइक पछि झिकेका।
सिधो मिसिन सिसिन के यस्तो चलेको फ्याक्ट्री।
आगो बढिरहेछ झन्। चे आ आ आ
ए बस्थ्यो त्यतिकै, त्यसले के भन्दैन,
बिचरालाई के थाहा यस्तो छन्।
उसलाई के थाहा त। यो पर्सनाभित्र हो, उसमा लाग्यो कि ऊ पर्सना उतापट्टि गोदावरीमा
ए बिजोग
सिधो आगो मुस्लो आइरहेको
त्यस्तो आगो रातो मुस्लो बलिरहेछ। तलतिर चाहिँ पराल मान्छे अगाडि आउनु दिइरहेको छैन।
छ।
दमकल आउनु ढिला गरेको क्या,
आइहाल्यो दमकल, यहीँ भित्रै हो
अझ पहिल्यै फोन गरिदिएको।
दमकल त आयो।
यति आएर चाहिँ म त के भएछ भनेर हेर्न आएको त राति बलेको रहेछ।
आगो त किसिम बिजोग लागेको छ, उता अगाडि आइदिएको छैन हेर्न, नजिक जान दिएको छैन।
त्यो त बलेर आइहाल्छ।
बल्ल त्यहाँ अगाडि नै
फोन आयो तपाईँको त ठिक गर्ने उता त के छैन, कम भयो।
आगोलाई नियन्त्रणमा लिने प्रयास भइरहेको छ।
जान्नु जान्नु अहिले यहाँ पड्किन्छ फेरि तपाईँलाई चोट लाग्ला क्या, तपाईँ निस्किनु।
सरिसकेछ उता।
अब त कन्ट्रोलमा आइसक्यो, त्यस्तै थियो अघि, कन्ट्रोलमा आइसक्यो, धेरै कन्ट्रोलमा आइसक्यो।
परि परि केही केही
होइन, कन्ट्रोल भइसकेको छ, कन्ट्रोलमा आइसक्यो, धेरै कन्ट्रोलमा आइसक्यो, कन्ट्रोलमा आइसक्यो।
एसिड हो यो, पड्क्यो भने पुरै जिउ जाला है फेरि एसिड फ्याक्ट्री हो यो।
यताको त अलिक कम भइरहेको छ। आगो त अहिले धेरै कन्ट्रोल भइसक्यो।
प्लास्टिक कारखाना हो यो।
केमिकल बाहिर निकाल्नु बरु, केमिकल बाहिर निकाल्नु, केमिकल हेर्छ, केमिकल फुटा निकाल्नु मिल्छ।